हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। सबैजना आराम हुनुहुन्छ होला है। म पनि सन्चै छु, ठिकै छु। आज चाहिँ यहाँ काठमाडौँमा पानी परेर बिहान बिहानै है हावा हुरी चलेर मेरो फुलको बोट पनि सबै यस्तो बनाइदियो। हाँगाहरू सबै तलतिर यस्तो भइरहेछ। बिहान कम्ता हावा लागेको थियो। अनि फर्सी पनि यस्तो बनाइदियो। यो फर्सी चाहिँ हामीले टिपेर खाँदैछौँ। अनि यो थाक्रा दिनु पऱ्यो भनेर ठिक पारेको। यस्तो भएको छ है हाम्रो फर्सी चाहिँ। आज चाहिँ वैशाखको 8 गते, ए होइन होइन, वैशाखको 7 गते हौ, वैशाखको 7 गते सोमबार। आज उता युकेबाट चाहिँ दाई र भान्जा आउनु भइसकेछ, अहिले ल्यान्ड भइसक्यो अरे एयरपोर्टमा है। लन्च चाहिँ यहाँ बसिरहेछ है। राति यहाँ राखिदिएको, अघि हावाले पुरै बडुङ बडुङ बनाइदिएछ यसको। यहाँ बसिरहेछ, टोक्न आउँछ हो यसले त मलाई। अस्ति कस्तो टोकिदियो नि। राति चाहिँ मैले यसलाई यहाँ राखिदिन्छु कि, दिउँसो उता पर राखिदिन्छु, राति चाहिँ यहाँ राखिदिन्छ। अब यो लोकल भाले, यो चाहिँ 2 वर्षको अरे है, यो 2 वर्षको भाले बेससँग छिप्पेको छ क्या यो। अब यसको तरकारी बनाएर खुवाउनु पर्ने छ है। पानी परेर बिजोग भएको छ आज चाहिँ, धन्न अहिले चाहिँ रहेछ है। अब खानापिना बनाउनु पर्यो। मेरो त आज त कामै काम पो छ त हौ, कम्ता काम छ। हप्ता दिनभन्दा नि बढी भइसक्यो यो ल्याएको होइन। अनि दाइ र भान्जाको लागि राखिदिएको थियो यो, नभए त अस्ति नै काटेर खाइसक्यो। अब दाइहरू आउँदै हुनुहुन्छ है। अब यो लोकल भाले चाहिँ खाँदैौँ न। रगतीको लागि लेमन निचार्दै हुनुहुन्छ दिदीले। ल यति भए त पुगिहाल्छ नि है। एउटा भाले त हो। हो, अँ, त्यो दुइटै पुरै खोल्दैन, माथि माथि।
यसरी खोल्ने हो?
ओ my God, यता यता यो तान्नुपर्छ, यो पुरै तान्ने।
Went into the electronic place.
Electrics. Electrics or Curry? Was it PC World?
Cal, you were there as well. Did he run in?
He ran in after me, yes.
So it's definitely
मेरो बाबुले चाहिँ प्याज काट्दैछ है आज।
Wait, yo,
बाबुको एक्जाम सिद्धियो अनि बाबुले चाहिँ मलाई हेल्प गर्दैछ यहाँ।
भयो।
हावा चलेर आगो जति सबै उता बाङ्गो बाङ्गो पार्दैछ। पानी चाहिँ उम्रिन लागेछ है हाम्रो। अब दाउरा पनि सिद्धियो हाम्रो। हाम्रो दाउरा चाहिँ यस्तो छ है। अब दाउरै छैन, दाउरा नभए पछाडि कसरी पकाउने मासुहरू? आजलाई चाहिँ पुग्छ। इस्कुसको मुन्टा टिपेको मैले अहिले यो होइन, अब अझै टिप्नुपर्ने छ, यतिले पुग्दैन, उतापट्टि टिप्नुपर्ने छ। आज अलि धेरैजना हुनुहुन्छ नि त खाना खाने मान्छेहरू, त्यही भएर अब टिप्छु।
मसला भनेको चाहिँ यही हो है, लसुन अनि त्यसपछि खुर्सानी अनि टिमुर च्याकेको छु मैले, त्यति हो। अलि रफ स्टाइलले के गाउँले पाराले छ नि त्यस्तै गरेर अब यो पनि लगाइदिन्छु। नुन र बेसार अघि नै राखिहालेँ है। आज चाहिँ पानी पर्ला जस्तो छ है, अझै खाना पनि बनाउन दिने हो कि नदिने हो यहाँ। मकैको च्याख्ला भात यो चाहिँ पाक्न आँटेछ है। अब ढिँडो पकाउन अल्छी लाग्छ, यो चाहिँ अलिक सजिलो हुन्छ क्या पकाउनलाई, त्यही भएर यही पकाइदिएको मैले। यो चाहिँ बाबुको लागि चिल्ली बनाउनु लगाएको यो। सुकेको डल्ले खुर्सानी, टिमुर, नुन पिसेर राखेको थिएँ होइन, यो अलिकता लगाइदिनु पऱ्यो, धेरै होइन। अब चिल्ली रेडी भयो कान्छाको लागि। उसले चाहिँ लोकल कुखुराहरू खाँदैन, खसी खाँदैन, मन पराउँदैन भनौँ न, यो मात्र खान्छ उसले, यो र चिकनहरू त्यस्तै। यो पनि पाक्यो होला। कान्छाको चिल्ली पनि रेडी भयो है, मिठो भएछ। अलिअलि टिमुर चाहिँ फेरि जेमा पनि नराखिकन चित्तै नबुझ्ने है दिदी। टिमुर त अनि के हो, मासुमा नि टिमुर, सिनोमा नि टिमुर, जेमा नि टिमुर है।
मिठो हुन्छ। टिम्बुर। ल ल ल ल ल ल ल मेथी
है ज्वानो र जिरा सिद्धिहाल्यो, छैन अहिले यहाँ किन्नु जानै पाएको छैन है दिदी।
अनि यता लसुन।
जिरा पड्काउनु पाएदेखि राम्रो हुन्थ्यो। एउटा खुर्सानी, यो चाहिँ फर्सी र इस्कुस मिक्स भएको छ है दिदी।
हजुर।
अब यही कराईमा मासु पकाउनु पर्छ है।
यो त बनाउँदै हुन्छ, अरूलाई भनेर नि त्यसो गर्छ। त्यसलाई त उजुरी पठाउनै
भयो।
हाम्रो साग पनि रेडी भइसक्यो। आज मैले साग पनि बाहिर आगोमै पकाएँ, आलु पनि बाहिर आगोमै भुटेँ, साग पनि भुटेँ। यो पाकिसकेको छ है, अब निकालिहाल्नुपर्छ। अब यसमा मासु पकाउनुपर्छ, ढिला हुन आँटिसक्यो। अब यसमा चाहिँ मासु पकाउनलाई सुरु गरिहाल्नुपर्छ। भोक लागिसक्यो होला पाहुनाहरूलाई। हामी चाहिँ यहाँ है दिदी
लाग्यो होला नि।
ल यो तोरीको तेलमा पकाउन लागेको छौँ हामीले मासु। अघि नै भनिहालेँ मैले, ज्वानो र जिरा सिधिराखेको छ। अलिअलि रातो हुनु बित्तिकै हालिदिइहाल्नुपर्छ क्या। अब चाहिँ भयो। यहाँ चाहिँ अहिले रगतीको लागि रेडी गर्दै हुनुहुन्छ। मासुहरू भुट्यो। अब यो रगती चाहिँ यहाँ छ नि त, अब राख्ने बेला भइसक्यो है त्यसमा। अब मसलाहरू राखिदिने, अनि त्यसपछि रगती हाल्नुपर्छ। दिदी भयो अब?
भयो।
ल अब रगती हालिदिउँ है। ल अलिकति पानी लगाइदिनु त, अझै अलिकता, अलिकता अलिकता। ल पाक्नुपर्छ यसलाई पनि। अनि अब यो पनि राखिदिउँ। अब चाहिँ यहाँ चाहिँ रगती उम्लिँदैछ मजाले। अब पाक्न आँट्यो। बाहिर जानु पर्यो। ओरियो यो मासु चाहिँ के भएछ त? अब यसमा नि झोल हाल्ने बेला हुन लागेछ। अलिकति रस लगाउनु पर्छ अनि ठिक्क हुन्छ। यो आलुमा चाहिँ मैले अघि धनियाँहरू छरेर रेडी बनाएको छु होइन। अब चाहिँ राम्रो देखिएको छ नि होइन, मिठो होला जस्तो। यो कान्छाको चिली भइहाल्यो, यो चाहिँ कान्छाले पिसेको, कान्छाको अहिले एक्जाम सिधेर बसिरहेछ, उसलाई नि मैले अलिअलि कामहरू लगाएँ आज है। यसो लसुनहरू छोडाउने, अचार पिस्ने, प्याज काट्ने कामहरू कान्छाले हेल्प गर्यो है। अब सबै कुराहरू रेडी भइसकेको छ। अब हामी खाना खान्छौँ। दाईहरू पनि आउनु भइसक्यो, भान्जा र दाई है। यो मनी प्लान्टहरू चाहिँ अस्ति अलि होचो थियो है, अहिले चाहिँ अलि अग्लो भएको छ।
आउने बित्तिकै लोकल कुखुराको उसले स्वागत गर्यो, बहिनीले मिठो बनाएछ। यहाँ सबै परिवारसँग भेट्यो, खुसी लाग्यो।
हजुर,
अब एक महिना अब एक दिन त भयो।
भर्खर त आज आइपुग्नु भएको छ है।
मैले पनि welcome दिइसकेँ बिराजूलाई, लभली भान्जालाई।
अब खानुपर्छ मजाले लोकल कुखुरा त खाएको खाएकै होइन दिदी?
आज 2081 सालको जेठको आज
7 गते होला, होइन 7 हो, आज 7 गते हो।
5 गते। अब आज मेरो श्रीमान छोरा आएको सबैजना खुसी छ।
आउनुभएको।
सबैलाई धन्यवाद।
अनि
के अरे बहिनीलाई, हाम्रो शान्ति बहिनीलाई।
लन्च खाँदैकोमा
अझै खानुपर्छ है लोकल कुखुराको झोल, यो दाल पनि खानुपर्छ।
Food.
फेरि लोकल कुखुरा मासु ल्याएर मान्छे नै लोकल लोकल हुन्छ।
लोकल कुखुरा खाएको खाएकै।
मान्छे नि लोकल हुनु पर्यो अरे नि।